Typical Nepal, facts about world.
नमस्कार, आज हामी टिपिकल नेपाल च्यानल हजुरहरूमाझ नयाँ भिडियो लिएर आएका छौँ। आजको यस भिडियो भने सदाझै प्रस्तुत गर्ने भिडियो जस्तो छैन। यस बसाइमा भने हामी हजुरहरूलाई एक सन्देश समावेश गरेर भिडियो बनाएका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्न भने नभुल्नुहोला। भोलि बिहान अर्थात् चैत्र 26 गते वर्षभरिकै सबैभन्दा ठूलो र चम्किलो चन्द्रमा आकाशमा देखिनेछ। खगोलविदका अनुसार यस्तो चम्किलो र ठूलो चन्द्रमा देखिने मौका चालु वर्षको अन्तिम अर्थात् भोलि मात्रै हुनेछ। यसरी सुपरमुन देखिने मौका बारम्बार पाइँदैन। भोलि चन्द्रमा र पृथ्वी बीचको दूरी सबैभन्दा कम हुनेछ। पृथ्वी र चन्द्रमा बीच 3,84,400 किलोमिटरको दूरी छ। यी दुवै बीच अधिकांश दूरी 4,05,596 सम्म हुन सक्छ। तर सुपरमुनका समयमा पृथ्वी र चन्द्रमा बीचको दूरी घटेर 3,56,900 किलोमिटरसम्म हुनेछ। भोलि देखिने सुपरमुनका क्रममा अरूबेला देखिने चन्द्रमा भन्दा आकारमा ठूलो देखिनेछ। औसत दिनको तुलनामा चन्द्रमामा आकारमा झन्डै 14% ठूलो देखिनेछ। यसको चमक 30% सम्म बढ्नेछ। यस पटक चन्द्रमा गुलाबी रङको हुनेछ। अङ्ग्रेजी वेबसाइट the इन्डिपेन्डेन्टको रिपोर्ट अनुसार सुपरमुन 7 अप्रिलको बेलुकी अनुमानित 11 बजेर 30 मिनेटमा देखिनेछ। सिएनइटीको रिपोर्ट अनुसार नेपालमा सुपरमुन 8 अप्रिलको अपराह्न 2 बजेर 35 मिनेट जीएमटी नेपाली समय अनुसार चैत्र 26 गते बिहान 8 बजेर 20 मिनेटमा देखिनेछ, जसका कारण नेपालमा अत्याधिक उज्यालो भएकाले अपराह्न चैत्र 25 गतेको अपराह्नपछि नै चन्द्रमा चम्किलो हुन थाल्नेछ। सुपरमुन शब्दको पहिलो प्रयोग एस्ट्रोनोमर्स रिचार्ड नालले सन् 1979 सालमा गरेका थिए। उनले त्यसबेला यसलाई पेरिजिन फुल मुन नाम पनि दिएका थिए। त्यसबेला नालले सुपरमुनका क्रममा चन्द्रमा नजिकिँदा पृथ्वीबाट करिबन 90% हिस्सा देखिने बताएका थिए। हजुरहरू पनि यस्तो मौका नगुमाउनुहोस् भनेर आज सदाझैँ हालिने भिडियोभन्दा केही फरक भिडियो लिएर उपस्थित भएका छौँ। मन परेमा लाइक, सेयर, कमेन्टका साथै हाम्रै च्यानलसँग जोडिरहनु हुन हार्दिक अनुरोध गर्दछौँ। हवस् त, टिपिकल नेपाल च्यानलको तर्फबाट म दिपेश घिमिरे बिदा माग्न चाहन्छु। धन्यवाद।
Typical Nepal, facts about world.